नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा सङ्गठित संस्था सहायक द्वितीय श्रेणीको मैले सहायक पदको पूर्व योग्यता परीक्षाको मैले यहाँ नमुना सेट 2 लिएर आएको साथीहरू। यो नमुना सेट 2 रहेको छ कि यसको मैले ए लिएर आएको छु। समय 45 मिनट भने मिति 2082 साल 4 को महिना 30 गते तयार पारेको छु। यसको पूर्णाङ्क 100 हुन्छ, 100 हुन्छ भने उत्तीर्णाङ्क 45 हुन्छ। उत्तर पुस्तिकामा प्रश्नहरूको के अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन। सबै प्रश्न समान अङ्कका छन्। गलत उत्तर दिएमा 20% अङ्क कटा गरिनेछ, तर उत्तर नदिएमा अङ्क कटा गरिने छैन। प्रश्न यस प्रकार रहेको छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? एकदम सजिलो प्रश्न रहेको साथीहरू। क नम्बरको विकल्प हुन्छ 885 किलोमिटर हुन्छ। यहाँ मिटर मात्र दिएको छ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर रहेको छ। प्रश्न नम्बर 2, गोदावरीमा 12 वर्षे मेलाको चलन चलाउने राजा को हुन्? निमिष रहेको छ। तपाईँको निमिष, गोदावरीमा 12 वर्षे मेलाको चलन चलाउने राजा निमिष रहेको छ। प्रश्न नम्बर 3, गण्डकी प्रदेशमा कामकाजको भाषा गुरुङ र मगरलाई कहिले मान्यता दिइयो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प विक्रम सम्वत 2082 साल असार 24 गतेदेखि गण्डकी प्रदेशमा कामकाजको भाषा गुरुङ र मगरलाई मान्यता दिएको हो। प्रश्न नम्बर 4, 2078 सालको जनगणना अनुसार अन्य लिङ्गी कतिजना रहेका छन्? अन्य लिङ्गी क नम्बरको विकल्प 2928 जना रहेको छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, तलका भनाइहरू अध्ययन गरी सही विकल्प पहिचान गर्नुहोस्। क, प्रथम खोखो विश्वकप सन् 2025 जनवरी 13 देखि 19 सम्म इन्दिरा गान्धी इन्डोर हल नयाँ दिल्ली भारतमा भएको थियो। ख, हाल नेपालमा क वर्गका वाणिज्य ब्याङ्कको उपस्थिति 753वटा स्थानीय तहमा पुगेको छ भने अन्तिम गाउँपालिका बझाङको साइपाल गाउँपालिका हो। ग, धुलीखेल नगरपालिकाका नेपालको पहिलो र एसियाको दोस्रो स्वस्थ सहरको घोषणा सन् 2025 जनवरी 28 मा भएको थियो। यस प्रश्नको उत्तर साथीहरू आ नम्बरको विकल्प क र ख मात्र सही रहेको छ, ग गलत रहेको छ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, मैले नजन्माएको छोरो कृतिका लेखक को हुन्? मैले नजन्माएको। यस प्रश्नको उत्तर साथीहरू विष्णु कुमारी बाइबा, ग नम्बरको विकल्प। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, साकेला कुन जातिमा प्रचलित पर्व हो? साकेला कुन जातिमा प्रचलित पर्व हो भने क नम्बरको विकल्प साथीहरू राई। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, संयुक्त राष्ट्र सङ्घ अन्तर्गत आर्थिक तथा सामाजिक परिषदको क्षेत्रीय कार्यालय कतिवटा रहेका छन् भने क नम्बरको विकल्प 5वटा। प्रश्न नम्बर 9, नेपालको कला तथा संस्कृतिको संरक्षणमा सबभन्दा बढी योगदान पुर्याएको अन्तर्राष्ट्रिय संस्था कुन हो भने युनेस्को, बी नम्बरको विकल्प। 10 नम्बर, गोरखापत्रमा प्रकाशित हुने 45औं मातृभाषा कुन हो भने बाम्बुले राई। बाम्बुले राई हाम्रो 45औं मातृभाषा रहेको छ। प्रश्न नम्बर 11, पहिलो नागरिकता पाउने कुसुन्डा जातिका व्यक्ति को हुन्? पहिलो नागरिकता पाउने भने राजा मामा। राजा मामा पहिलो नागरिकता पाउने कुसुन्डा जातिका व्यक्ति हुन्। प्रश्न नम्बर 12, नेपालमा जम्मा संरक्षित क्षेत्रहरू कति रहेका छन् भने 20वटा। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, तलका विकल्पहरूबाट सही विकल्प पहिचान गर्नुहोस्। यहाँ क, सगरमाथा सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ ल्याहामु गाउँपालिका स्थित 29,031.59 फिट उचाइमा अवस्थित रहेको छ। ख, सर्वप्रथम आरोहण गर्ने व्यक्तिहरू तेन्जिङ नोर्गे शेर्पा, एडमन्ड हिलारीले सन् 1952 मे 29मा आरोहण गर्नुभएको थियो। ग, प्रथम नेपाली महिला सगरमाथा आरोही पासाङ लामु शेर्पा विश्वका महिला आरोही मध्ये 17औं महिला आरोही हुन्। यस प्रश्नको सही उत्तर साथीहरू ख नम्बरको विकल्प क र ग सही रहेको छ भने ख गलत रहेको छ। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, दिगो विकास सम्बन्धी राष्ट्रिय कार्यनीति तयार गर्ने पहिलो राष्ट्र तलका मध्ये कुन हो भने नेपाल रहेको छ। प्रश्न नम्बर 15, सिमसार सूचीमा सूचीकृत नेपालका सम्पदा र सूचीकृत मिति बीच जोडा मिलाई सही विकल्प पहिचान गर्नुहोस्। 20 हजारी ताल, राराताल, माईपोखरी, कोशी टप्पु वन्यजन्तु। क को 3 मा हुन्छ 20 हजारी ताल हाम्रो 2003 को साल अगस्त 13 गते, राराताल खको 1 नम्बरमा हुन्छ 2007 साल सेप्टेम्बर 23 गते। माई पोखरी ग नम्बरको हुन्छ हाम्रो 2 नम्बरमा 2008 साल अक्टोबर 28 को। कोशी टप्पु वन्यजन्तु आरक्ष घको 4मा 1987 डिसेम्बर 17मा। प्रश्न नम्बर 16, अर्जेन्टिनाले WHOबाट बाहिरिने घोषणा कहिले गरेको थियो भने सन् 2025 फेब्रुअरी 5मा। प्रश्न नम्बर 17, जीव विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? जीव विज्ञानका पिता भनेर अरस्तुलाई चिनिन्छ। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, तलका आविष्कार र आविष्कार मिति बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। यहाँ क को 2मा रहेको छ भने हाम्रो इमेल सन् 1971मा, ख को 1मा रहेको छ भने याहु सन् 1995मा, ग को 4मा रहेको छ भने हाम्रो ग गुगल सन् 1998 सेप्टेम्बर 4मा, घ को 3मा रहेको छ भने जिमेल हाम्रो सन् 2004 साल अप्रिल 4मा भएको छ। प्रश्न नम्बर 19, तलका विकल्प अध्ययन गरी सही विकल्प पहिचान गर्नुहोस्। क मानवमा सबभन्दा पहिलो पुष्टि भएको HIV सङ्क्रमण 1959मा रिपब्लिक डेमोक्रेटिक कङ्गोको किन्सालमा ए लिएको रगतको नमुना फेला परेको थियो। ख औपचारिक रूपमा भने सन् 1981मा अमेरिकाको न्युयोर्कमा पहिचान भएको थियो। ग यसको पहिचान गर्ने अमेरिकी अनुसन्धानकर्ता रोबर्ट गेली हुन्। माथिका सबै सही रहेको छ साथीहरू। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, हेपाटाइटिस बी कुन अङ्गमा लाग्ने गर्छ? हेपाटाइटिस बी हाम्रो कलेजोमा लाग्ने गर्छ साथीहरू। प्रश्न नम्बर 21, नेपालमा भ्याटको सुरुवात विक्रम सम्वत 2054 मङ्सिर 1 गतेदेखि सुरु भएको हो भने भ्याटलाई 10%बाट 13% कहिले बनाइएको हो? यस प्रश्नको उत्तर हो साथीहरू विक्रम सम्वत 2061 साल माघको महिना 1 गते। प्रश्न नम्बर 22, हाल नेपालका विभिन्न देशगत रूपमा रहेका मानव विकास सूचाङ्कमा तलका मध्ये कुन गलत छ पत्ता लगाउनुहोस्। तपाईँको बागमती प्रदेश 0.547 रहेको छ, मध्य प्रदेश 0.661 रहेको छ, गण्डकी प्रदेश 0.510 रहेको छ, लुम्बिनी प्रदेश 0.618 यो गलत रहेको छ। प्रश्न नम्बर 23, नेपालमा कुल सिँचाइ योग्य जमिन कति रहेको छ भने 62.28% रहेको छ। प्रश्न नम्बर 24, नेपालमा औद्योगिक गणना प्रत्येक 5-5 वर्षमा गरिन्छ भने नेपालमा औद्योगिक गणना सुरुवात कहिलेबाट भएको हो भने विक्रम सम्वत 2022 साल। प्रश्न नम्बर 25, हाल नेपालले 139 देशसँग वैदेशिक व्यापार गर्दै आएकोमा कति देशसँग मात्र व्यापार नाफामा रहेको छ भने 27वटा देशसँग। प्रश्न नम्बर 26, तलका मध्ये कुन विषय नेपालको संविधानमा उल्लेख भएको छैन? राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय पन्छी डाँफे, राष्ट्रिय जनावर गाई, राष्ट्रिय फल सुन्तला, यो उल्लेख भएको छैन साथीहरू। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, नगर प्रहरी नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख गरेको छ भने अनुसूची 8मा। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, नेपालको संवैधानिक व्यवस्था अनुसार नेपालको वैदेशिक नीति नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भने क नम्बरको धारा 51मा रहेको छ। प्रश्न नम्बर 29, प्रदेश सञ्चित कोषको सञ्चालन कसले गर्दछ? प्रदेश लेखा नियन्त्रण कार्यालयले। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, नेपालको अधिराज्यको संविधान 2015मा कति धारा, भाग र अनुसूचीहरू रहेका छन् भने 10 भाग, 77 धारा, 6 अनुसूची। प्रश्न नम्बर 31, ताजा फलफुलमा 68% पानी हुन्छ र सुकाइएको फलफुलमा 20% हुन्छ भने 100 केजी ताजा फलफुलबाट कति सुक्खा फलफुल बनाउन सकिन्छ? यस प्रश्नको उत्तर हुन्छ साथीहरू 40 केजी। प्रश्न नम्बर 32, एक व्यापारीले 20वटा अन्डा प्रति गोटा रु 15 का दरले किनेछ। यदि 8वटालाई रु 20 का दरले र बाँकीलाई रु 12 का दरले बेच्यो भने उसलाई कति नाफा वा नोक्सान हुन्छ भने रु 4 उसलाई नफा हुन्छ। प्रश्न नम्बर 33, एउटा पर्सबाट 1/5 झिकिसकेपछि बाँकी मध्येबाट फेरि 1/12 भाग झिक्दा रु 66 बाँकी रहन्छ भने सुरुमा त्यो पर्समा कति रकम रहेछ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 90। प्रश्न नम्बर 34, दिएको मध्ये सबभन्दा ठुलो भिन्न कुन हो? दिएका मध्ये सबभन्दा ठुलो भिन्न 19/23 रहेको छ। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, एक विद्यार्थीको औसत प्राप्ताङ्क 27 छ। 10वटा विषयको परीक्षा दिएकोमा विज्ञान विषयको प्राप्ताङ्क 83 हुनुपर्ने 38 मात्र राखिएको पाइयो भने उसको वास्तविक औसत प्राप्ताङ्क कति होला भने 61.5 5%। प्रश्न नम्बर 36, प्रशासनिक व्यवस्थापन सिद्धान्तमा व्यवस्थापनका क्रियाकलापहरूलाई फयोलले कति भागमा वर्गीकरण गरिएको छ भने 6 भागमा। प्रश्न नम्बर 37, टेलिफोन कुन प्रकारको सञ्चार हो? What type of communications is a telephone भने मौखिक रह्यो साथीहरू। प्रश्न नम्बर 38, टिप्पणी तयार गर्दा तलको मध्ये कुन कुन कुरा महत्त्वपूर्ण मानिन्छ? तपाईँको विगतका निर्णयहरू, सम्बन्धित ऐन कानुन, तहको राय, माथिका सबै ठिक रहेको छ। प्रश्न नम्बर 39, अभिलेख नष्ट गर्नु अघि कुन प्रक्रिया आवश्यक छ भने स्वीकृति। तपाईँले अभिलेख नष्ट गर्नु अघि तपाईँले स्वीकृति लिनुपर्छ। प्रश्न नम्बर 40, जनशक्ति बजेट स्रोत र साधनको व्यवस्थापन देखाएका मध्ये कुन विषय अन्तर्गत पर्दछ भने स्रोत व्यवस्थापन अन्तर्गत पर्दछ। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ, नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनु पूर्व नेपाल सरकारद्वारा छपाई गरी चलन चल्तीमा डट डट ल्याइएको नोट हो। कुन नोट साथीहरू? तपाईँको ओपी नोट चाहिँ रहेको छ। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, वित्तीय सूचनाहरूको पहिचान, मापन, अभिलेख र सम्प्रेषणलाई नै लेखाविधि रूपमा परिभाषा गरिन्छ। यो परिभाषा कसको हो भने बियरम्यान एन्ड डार्विन। प्रश्न नम्बर 43 यस प्रकार रहेको छ, विश्वको पहिलो सार्वजनिक संस्थान the bank of north अमेरिकाका स्थापना कहिले भएको थियो भने सन् 1781मा। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ, राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना कहिले भएको थियो भने विक्रम सम्वत 2081 साल जेठको महिना 21 गते। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ, सार्वजनिक संस्थानको कुल प्रशासनिक खर्च गत वर्षभन्दा 0.55% वृद्धि भई कति पुगेको छ भने यस प्रश्नको उत्तर साथीहरू ख नम्बरको विकल्प 44 अर्ब 26 करोड। प्रश्न नम्बर 46, नेपालमा पहिलो पटक निजीकरण गरिएको संस्थान भृकुटी कागज कारखाना हो भने कहिले निजीकरण गरिएको थियो? विक्रम सम्वत 2049 साल कार्तिकको महिना 5 गते। प्रश्न नम्बर 47, सार्वजनिक संस्थानको माध्यमबाट आर्थिक विकास कसरी सम्भव छ भने उत्पादन र सेवा विस्तार गरेर। प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, विगतको आय व्यय र परिवेशलाई आधार नलिइकन तयार गरिने बजेट कुन हो? शून्यमा आधारित। यस प्रश्नको उत्तर साथीहरू शून्यमा आधारित बजेट। प्रश्न नम्बर 49, हाल नेपालमा जम्मा बिमा कम्पनी सङ्ख्या कति रहेको छ भने 37वटा। प्रश्न नम्बर 50, नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो कुल पुँजीको कति प्रतिशत कर्मचारीको तालिम तथा वृद्धि विकासमा खर्च गर्नु पर्दछ भने 3%। सफलताको शुभकामना। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस्, धन्यवाद।